नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, अब केही दिनपछि मुलुकमा नयाँ मुलुकी ऐन लागू हुने भएको छ। भदौ 1 गतेदेखि मुलुकी अपराध संहिता ऐन लगायत 5वटा नयाँ कानुन कार्यान्वयनमा आउन लागेका हुन्। प्रचलित मुलुकी ऐनलाई प्रतिस्थापित गर्ने नयाँ संहिताले सामाजिक विकृतिलाई नियन्त्रण गर्ने बताइएको छ। तर यो ऐन लागू हुँदै गर्दा यसले व्यवस्थित बनाउने नाममा कतिपय विषयमा अनावश्यक नियन्त्रण गर्ने र गलत गर्नेहरूलाई समेत छुट दिने व्यवस्था गर्न लागेको भन्दै आलोचना पनि भएको छ। आज हामी यही नयाँ संहिताको चिरफार गर्छौँ। सुरुमा यो हेरौँ। हालसम्म कार्यान्वयनमा रहेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेका 5वटै संहिता भदौ 1 गते अर्थात् आउने शुक्रबारदेखि कार्यान्वयन हुँदैछ। ऐनमा भएका प्राविधिक त्रुटि र केही प्रावधान संशोधन गरेर भदौ 1 गतेदेखि ऐन कार्यान्वयनमा लैजाने तयारी अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले बनाएको 163 महलको ऐन दर्जनौं पटक संशोधन हुँदै 2020 भदौ 1 गतेदेखि पहिलो पटक मुलुकी ऐनको रूपमा लागू भएको थियो। त्यो कानुन लागू भएको 54 वर्षपछि मुलुकी अपराध संहिता ऐन, मुलुकी देहानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐन भदौ 1 गतेदेखि लागू हुँदैछ र पुरानो मुलुकी ऐन प्रतिस्थापन गर्दैछ। नयाँ ऐनले साविक मुलुकी ऐन र केही विशेष ऐनका अधिकांश प्रावधानहरूलाई लिपिबद्ध गरेको छ। यसबाहेक अलग्गै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 पनि अस्तित्वमा आएको छ, जसलाई नेपालको फौजदारी कानुनी इतिहासमा नवीन प्रयोगको रूपमा लिइएको छ।
13 ऐनलाई खारेज गरेर यो संहिताहरू 2074का संहिताहरू आइराखेका छन्। यसमा जनताहरूलाई यति गाह्रो भइराखेको छ, आम जनचासो बेसी बढिराखेको छ। पत्रकार होस्, कानुन व्यवसाय होस्, न्यायाधीशहरू होस्, कस्तो पीडा महसुस भइराखेका छन् भने हुर्कायो, बढायो, पढायो, बिहा गरेर दिने बेलामा छोरीलाई जति गाह्रो हुन्छ त्यस्तै कण्ठस्थ भएका ऐनका दफाहरू ऐनहरू गइरहँदा यो ऐन नगइदिए हुन्थ्यो भनेर बिहा गरेर दिनको लागि जुन पीडा हुन्छ बाबुआमालाई छोरा छोरी बिहा गरेर दिँदा त्यस्तै पीडा महसुस गरेका मात्रै हुन् एकछिनलाई। त्यति धुन्ना ठुलो हाउगुजी केही पनि छैन यसमा। यसले केही परिष्कृत परिमार्जित रूपमा विभिन्न ऐनमा छरेको कुरालाई समायोजन गर्ने प्रयास गरेको छ।
अहिले प्रतिस्थापन ऐनका रूपमा आउन लागेको यो संहिता पहिले पनि अपराध भनेर उल्लेख गरेका सबै अपराधलाई समेटिएको छ र केही नयाँ विषयलाई पनि अपराधको रूपमा समेटिएको छ। शुक्रबारदेखि लागू हुन लागेको संहितामा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, पशुपक्षीलाई गर्ने निर्दयी व्यवहार, गाली बेइज्जती, पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्ने, जथाभावी घर निर्माण गर्न नहुने लगायतका विषयलाई स्पष्टसँग कसुर ठहर गर्दै कारबाहीको व्यवस्था गरेको छ। नयाँ ऐनले कसैको सहमति बिना वा विभिन्न प्रलोभनमा पारी धार्मिक परिवर्तन गराउने जो कोहीलाई पनि कानुनी कारबाही हुने व्यवस्था गरेको छ। धर्म परिवर्तन गराउने काम अपराध रहेको र यस्तो काममा संलग्नलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। यस्तै दाइजो माग्ने र दाइजोका कारण महिलालाई हैरानी दिनेलाई कडा कारबाही गरिने व्यवस्था अहिले आउन लागेको ऐनमा स्पष्टसँग उल्लेख छ। ऐनमा विवाहमा लेनदेन गर्न नहुने विषय पनि उल्लेख छ। हाल प्रचलनमा रहेको संहिता कानुनी मुलुकी ऐन 2020मा दाइजो माग्ने विरुद्ध कारबाहीको व्यवस्था नै गरिएको थिएन। अहिले त्यसको आवश्यकता महसुस गर्दै यस्तो व्यवस्था ल्याइएको हो। मुलुकी अपराध संहिता ऐन 2074 भदौ 1 गतेदेखि लागू भएपछि भने दाइजो मागेमा वा लेनदेनको शर्त राखेको भेटिएमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। नयाँ ऐनले विवाहित पुरुषले अर्को बिहे गरे त्यस्तो विवाह स्वतः बदर हुनुका साथै कारबाहीको भागीदार हुने व्यवस्था गरिएको छ। विवाहित पुरुषसँग जानाजानी महिलाले पनि विवाह गर्न नपाइने व्यवस्था गरिएको छ। यस्तो गर्ने पुरुष र महिला दुवैलाई 1 देखि 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपैयाँसम्म दण्ड जरिवाना गरिने ऐनमा उल्लेख छ।
विवाह गर्ने उमेर पनि पहिले भन्दा 2 वर्ष बढाइएको छ। मुलुकी अपराध संहितामा विवाह गर्ने उमेर 20 वर्ष किटान गरिएको छ। यदि 20 वर्ष अघि बिहे गरेमा वा गराएमा त्यस्तो विवाह बदर हुनेछ। त्यस्तो बिहे गर्ने र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था ऐनमा उल्लेख गरिएको छ। यसअघि विवाह गर्ने उमेर महिलाको 18 वर्ष र पुरुषको 20 वर्ष उल्लेख थियो। यस्तै बलात्कार अभियोगमा संलग्नलाई घटना हेरी 20 वर्षसम्मको कैद र सोही अनुरूपको क्षतिपूर्ति तोकिएको छ। यस्तै पत्नीको मन्जुरी बिना पनि खास अवस्थामा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था ऐनमा उल्लेख छ। त्यस्तै गरी गाली बेइज्जतीको सजायलाई पनि बढाएर 10,000 रुपैयाँ पुर्याइएको छ। गाली बेइज्जतीमा जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था ऐनले गरेको छ। 2016 सालमा बनेको गाली र बेइज्जतीको ऐन 2037 सालमा पहिलो संशोधन गरिएको थियो। अब घर निर्माण गर्दा पनि जथाभावी सडक नै छेकिने गरी निर्माण सामग्री राख्न नपाइने व्यवस्था गरिएको छ। यस्तै कसैले घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दा त्यस्तो कार्यबाट हुन सक्ने खतरालाई रोक्न आवश्यक बन्दोबस्त नगरेमा पनि कसुर ठहर हुने ऐनमा उल्लेख छ। यस्तो गरेको भेटिएमा कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। यस्तै गाई तथा गोरु मारेको अभियोगमा भने कारवाही घटाएको छ। यसअघि गाई वा गोरु मारेको अभियोगमा 5 वर्ष कैद हुने व्यवस्था थियो। अब भदौ 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको ऐनमा भने त्यो सजायलाई घटाउँदै अभियोगमा संलग्नलाई 3 वर्ष मात्रै कैद गरिने व्यवस्था गरेको छ। नयाँ मुलुकी ऐनमा कतिपय अराजकता र विकृति विरुद्ध कडा सजायको व्यवस्था गरिएको छ। चक्काजाम गरे 3 वर्ष जेल, धर्म परिवर्तन गराए 5 वर्ष जेल, मिसावट गर्नेलाई 5 वर्ष जेल, दाइजो मागेर बहुविवाह गरेमा पनि 5 वर्ष जेलको सजाय तोकिएको छ ऐनमा। तर प्रत्यक्ष परोक्ष रूपमा नयाँ व्यवस्थाले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको भन्दै विरोध पनि भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आउने भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू हुँदैछ, जसमा विभिन्न 6वटा कानुन पर्दछन्। ती कानुनमा समेटिएका कैयौं विषयको स्वागत गरिएको छ, जसले सामाजिक विकृति न्यूनीकरणमा मद्दत गर्ने अपेक्षा पनि गरिएको छ। तर प्रेस र अभिव्यक्तिको स्वतन्त्रतामा कानुन अनुदार देखिएको छ। बरु भ्रष्टाचार या अनियमितता गर्ने जोसुकै भए पनि उनीहरूको पक्षमा भने उदार देखिएको जस्तो भएको छ नयाँ मुलुकी ऐन।
परिवर्तित समय र यसको मागलाई ध्यानमा राख्दै फौजदारी अपराध सम्बन्धी कानुनहरू संशोधन भएर एकीकृत रूपमा आएका छन्। यही मुलुकी अपराध संहिता ऐन 2074 गएको असोज 30 गते प्रमाणीकरण भएको थियो। प्रमाणीकरण भएको झण्डै एक वर्षपछि 2075 भदौ 1 गतेदेखि मुलुकी ऐन र मुलुकी अपराध संहिता ऐन कार्यान्वयनमा आउने भएको छ। विविध खालका अपराध र अराजकता अन्त्य गर्न परिमार्जित ऐन ल्याइएको बताइएको छ। तर यस ऐनको प्रमाणीकरणसँगै फौजदारी अपराध र भ्रष्टाचारलाई अझ खुकुलो बनाइदिएको कतिपय कानुनविद, समाजशास्त्री र बुद्धिजीवीहरूको तर्क छ। गाली बेइज्जती सम्बन्धी ऐनलाई बलियो बनाएको बहानामा भ्रष्टाचार गर्ने र अख्तियार दुरुपयोग गर्नेहरू विरुद्ध पनि बोल्न नपाइने व्यवस्था गरिएको छ। अर्कोतिर यसले पुष्टि हुनुपर्ने बहानामा सञ्चार माध्यमलाई खबर प्रसारण र प्रकाशनमा पनि अंकुश लगाउनेछ। त्यसो त कतिपय कानुनविदहरू सबै क्षेत्रलाई अनुशासित बनाउन अत्यावश्यक देखिएको भन्दै नयाँ ऐनको व्यवस्थाकै पक्षमा रहेका छन्।
हामीमा हेर्नुहोस्, यो संहितामा अब के किन आयो, फोटो खिच्नै नदिने भन्ने आयो, अर्को गर्नै नआउने आयो, नेगेटिभ सोच्न सोच्छौँ हामी। यसले केही हामी हेर्नुहोस् मर्यादित जीवन व्यतीत गर्नको लागि व्यक्तिगत गोपनीयताको विरुद्धको कसुरलाई यसले स्थापित गर्न खोजेको छ।
व्यक्तिको प्रतिष्ठासँग सम्बन्धित कसुर भन्ने छ, अर्को चाहिँ वैयक्तिक गोपनीयतासँग सम्बन्धित कसुर छ। यो दुईटा खण्डले, दुईटा महत्त्वपूर्ण व्यवस्थाले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई असर गर्छ। त्यसरी असर गर्दाखेरि कहाँ कहाँ असर गर्छ, कसरी असर गर्छ भनेर हेर्ने हो भने मूलत अभिव्यक्ति स्वतन्त्रताका विषयवस्तु बोलेर यदि कसैले केही गर्छ भने त्यसको जवाफदेहिताको हिसाबबाट चाहिँ देवानी प्रकृतिको चाहिँ कानुन बनाइनु पर्नेमा हामीले नयाँ कानुन बनाउँदाखेरि पनि पुनः फौजदारी प्रकृतिको बनायौँ त्यसलाई। अहिले संसारभरि हेर्नुहुन्छ भने धेरै जसो देशमा यो प्रतिष्ठासँग सम्बन्धित कसुर मान्ने अथवा विषयवस्तुलाई चाहिँ उपचारको हिसाबबाट फौजदारी उपचार नभइकन देवानी उपचार रहने गरी कानुन बनाउन थालिएको छ।
संसारका धेरै देशहरूमा प्रतिष्ठासँग सम्बन्धित विषय वस्तुलाई फौजदारी अभियोग मानिएको छैन। उनीहरूलाई देवानी ऐन अन्तर्गत मुद्दा चलाइन्छ। त्यसैले नयाँ व्यवस्था थिति बसाल्न भन्दा पनि नियन्त्रण गर्न उद्धत रहेको एकाथरीको तर्क छ। अर्काथरी कानुन व्यवसायी भने नयाँ व्यवस्थाले व्यक्तिको गोपनीयताको अधिकारलाई संरक्षण गरेको तर्क गर्छन्।
यी व्यवस्थाले कोही हताहत हुनुपर्ने अवस्था, डराउनु पर्ने अवस्था, के बितिहाल्ला कि भन्ने अवस्था छैन। संयमित मर्यादित हुने व्यक्तिको गोपनीयताको अधिकारलाई यसले के गरेको छ भने स्वीकार गरेको छ, त्यसलाई प्रोटेक्सन अथवा त्यसलाई संरक्षण गर्ने प्रयास गर्न खोजेको छ। यस नेगेटिभली यसलाई यो कारणले यस्तो हुन्छ कि बर्बाद भयो भनेर यसलाई धुमधामसम्म कोही कसैले लिन आवश्यक छैन।
गोपनीयताको हकसँग सम्बन्धित जुन खण्ड छ, गोपनीयताको हकसँग सम्बन्धित खण्डले चाहिँ कतिपय कुराहरू व्यक्तिको गोपनीयताको विषयवस्तु मानेर अथवा सरकारी कार्यालयको अथवा सरकारी कर्मचारीको गोपनीयताको विषयवस्तु मानेको कारणले गर्दाखेरि ती विषयवस्तुलाई पत्रकारले अभ्यास गर्दै गर्दा अथवा व्यक्तिले अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्दै गर्दाखेरि चाहिँ गोपनीयताको हकमा त्यसलाई सीमित गर्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई पुनः त्यसले पनि फौजदारी कसुर घोषित गरेको कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई यसले असर पार्ने देखिन्छ।
हो, एक हदसम्म अनुशासन र मर्यादाको बाटो खोजेको छ नयाँ मुलुकी ऐनले, तर त्यो बहानामा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेको छ र पद तथा पहुँचमा भएकाहरूलाई पनि भ्रष्टाचार गर्न प्रोत्साहित गरेको छ।
आपराधिक घोषित गरेर फौजदारी कसुर अन्तर्गत चाहिँ दण्ड जरिवाना गर्ने हो भने यो फौजदारी कसुर स्थापित गर्ने र फौजदारी दण्ड गर्ने प्रक्रिया चाहिँ एकदमै जटिल हुन्छ, संवेदनशील हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अदालती अभ्यासलाई पनि हेर्ने हो भने, अगाडिका अभ्यासहरूलाई पनि हेर्ने हो भने पहिला पनि गालीबेइज्जती हुन्थ्यो, तर फौजदारी भएको कारणले गर्दाखेरि त्यति धेरै मुद्दाहरू छैनन्, त्यति धेरै उदाहरणहरू छैनन्। त्यस कारणले गर्दाखेरि यसको महत्त्वपूर्ण उपचार भनेको चाहिँ आपराधिकरण नगरिकन अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ त्योसँग जोडिएको विषयवस्तु चाहिँ यदि कसैले गल्ती पनि गर्छ भने त्यसको उपचारको हिसाबबाट देवानी प्रकृतिको बनाउनुपर्छ। देवानी प्रकृतिको बनाइयो भने यसको समाधान हुन्छ।
यसरी नयाँ मुलुकी ऐनको पक्ष र विपक्षमा आआफ्नै तर्कहरू सार्वजनिक भइरहेका छन्। बहस र तर्क आआफ्नै ठाउँमा होलान्, तर अभिव्यक्ति स्वतन्त्रतालाई घुमाउरो पारामा नियन्त्रण गर्ने प्रयास भएको छ, जसले लोकतान्त्रिक संस्कार र अभ्यासलाई कुण्ठित पार्न सक्छ।
हो, यसरी नयाँ मुलुकी ऐनको पक्ष र विपक्षमा बहस भइरहेको छ अनि खास गरी सञ्चार माध्यम र सञ्चारकर्मीको नजरमा यसले अभिव्यक्ति स्वतन्त्रतालाई घुमाउरो पारामा नियन्त्रण गर्ने प्रयास पनि भएको छ, जसले लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने त होइन भन्ने चिन्ता हुनु पनि स्वाभाविक हो। प्रसङ्ग थप जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नयाँ मुलुकी ऐनको विषयमा उब्जिएको बहसलाई स्थान दिइरहेका छौँ आजको यो श्रृङ्खलामा। ऐनको व्यवस्था र उठेका प्रश्नहरू पनि देखाइसक्यौँ हामीले। नयाँ मुलुकी ऐनले सबैभन्दा बढी बन्देज सञ्चार माध्यममा लागेको देखिन्छ र पदको दुरुपयोग गरी भ्रष्टाचार गर्नेहरूले अभियोग प्रमाणित नभएसम्म बेकसुर रहन पाउँछन्। सबै व्यवस्था र प्रणाली ठिकठाक चल्दा यो राम्रो पनि होला, तर हामी जस्तो अवस्थामा छौँ यसले प्रेसलाई अंकुश लगाउने र बदमासहरूलाई प्रोत्साहित गर्ने काम गर्दछ। विक्रम सम्वत 1910मा निर्माण भई 2020मा पहिलो पटक संशोधन भएर जारी भएको मुलुकी ऐन भदौ 1 गतेबाट प्रतिस्थापन हुँदैछ। तर नयाँ व्यवस्थाले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको भन्दै विरोध भइरहेको छ। सञ्चार माध्यमको धर्म कर्म भनेको समाजमा भएको कुरीति, कुसंस्कृति, अनेक अपराध र आपराधिक गतिविधिको उजागर गर्ने र जनता र सरकारलाई सजग बनाउने हो। स्रोत र संस्थाको गोपनीयता र सुरक्षाका लागि सञ्चार माध्यमले स्रोतको उल्लेख गर्दैन, नगर्न पनि पाउँछ। अधिकांश आर्थिक अपराध, भ्रष्टाचार र कुरीतिका विषयहरू सञ्चार माध्यमले खबर प्रकाशन प्रसारणमा ल्याएपछि मात्र अनुसन्धान र कारबाही हुने गरेको पाइन्छ। आग्रह र पूर्वाग्रह बाहेकका अवस्थामा सञ्चार माध्यमहरूले स्रोतको आधार र विषयवस्तुको सञ्जाललाई मात्र अध्ययन गरेर खबर सार्वजनिक गर्छन्। त्यसपछि निरन्तर फलोअप पश्चात भ्रष्टाचारी तथा अपराधी ठहरिए कारबाही गरिएका अनगिन्ती उदाहरणहरू छन्। अब यसलाई कसरी लिने? यदि खबर प्रकाशनमा आउने बित्तिकै यस्ता आचरणका व्यक्तिले सञ्चार माध्यमलाई गाली बेइज्जतीको मुद्दा लगाएमा सञ्चार माध्यमले उक्त व्यक्ति वा संस्थाको बारेमा कसरी लेख्न सक्छ?
सञ्चार माध्यमहरूमा गरिने अभ्यासहरूलाई फौजदारी अपराधको रूपमा मान्नु हुँदैन। यसको विश्वव्यापी सिद्धान्त के हो भने सञ्चार माध्यमहरूले या पत्रकारहरूले पनि विभिन्न किसिमले कानुनको उल्लङ्घन गर्न सक्दछन्, व्यक्तिको गोपनीयतामाथि अतिक्रमण गर्न सक्दछन्, शान्ति सुव्यवस्था खलल पुर्याउने अथवा राष्ट्रद्रोह हुन सक्ने, राष्ट्रिय सुरक्षालाई असर पर्न सक्ने अथवा व्यक्तिको चाहिँ गालीबेइज्जती मान मर्यादामाथि अतिक्रमण गर्ने अपराधहरू मिडियाबाट नहुने भन्न सकिँदैन, हुन्छ, तर त्यो कुरालाई चाहिँ फौजदारी अपराध मानिनु हुँदैन।
हाम्रो जस्तो देशमा कतिपय विषयहरू सञ्चार माध्यमले उठाएपछि मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी तथा अन्य निकाय र संस्थाहरूले अनुसन्धान गरी प्रमाणहरू फेला पार्ने गर्छन्। तर यो ऐनले अब सञ्चार माध्यमले कुरा उठाउनै नपाउने व्यवस्था गरेको छ। अर्थात् सञ्चार माध्यमले कुनै सार्वजनिक पद धारण गरेको वा अन्य कुनै गलत कार्यमा संलग्न भएको आशंकित व्यक्तिको बारेमा खबर बनाए गाली बेइज्जतीको मुद्दा खेप्नु पर्नेछ।
पत्रकारलाई लेखेको कारणले चाहिँ त्यहाँ जेल जान सक्ने, साइबर क्राइमको अपराध लाउन सक्ने जस्ता प्रावधानहरू राखियो। त्यस्तै सुशासन ऐन अन्तर्गत अनलाइन निर्देशिका जारी गरेर त्यो सुशासन भने यता पत्रकारितातिर साइनो पनि छैन सुशासन ऐनको, अनलाइन निर्देशिका जारी गरेर अहिले चाहिँ अनलाइनमा चाहिँ वास्तवमा चाहिँ पत्रकारहरूमाथि दण्ड लगाउने खालका प्रावधानहरू कायमै छन्। त्यस्तै यो चाहिँ देवानी संहिता, फौजदारी संहिता सहितका विषयलाई समेटेर मुलुकी संहिता, जुन मुलुकी ऐनलाई परिमार्जन गरेको रूप हो, मुलुकी संहिता जारी भएको छ। त्यो संहिता भदौ 1 देखि लागू हुन्छ। त्यो संहिताका केही प्रावधानहरू हामीले प्रेस स्वतन्त्रता विरोधी देख्यौँ। त्यो भएर त्यो प्रावधानहरूलाई कि त संशोधन गर्नु पर्यो कि त्यहाँ यो पत्रकारितासित सम्बन्धित कुरामा लागू हुने छैन भनेर भन्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
हुन त मुलुकी ऐनमा पहिले पनि यस्तो व्यवस्था थियो, तर कारबाहीको प्रावधान खुकुलो थियो। अब संशोधित रूपमा आएको यस ऐन कार्यान्वयनमा आउँदा यसलाई अदालत, सुरक्षा निकाय तथा सञ्चार माध्यमले कसरी लिने हुन् भन्ने विषय चासो र जिज्ञासाको विषय बनेको छ। यो ऐन कार्यान्वयनमा आएपछि भ्रष्टाचारीहरू पहिले नै सजग भएर सञ्चार माध्यमलाई कानुनी दायरामा ल्याउन सक्ने गरी बलिया हुने भएका छन्। सञ्चार माध्यमले स्रोतलाई आधार मानेर खोजमूलक पत्रकारिता गर्दा सम्भावित अपराधीहरूले आफू विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेमा के हुन्छ? बुद्धिजीवी र सञ्चारकर्मीहरूको प्रश्न छ। सञ्चार माध्यमले सुनेको चर्चा भएको आधारमा समेत समाचार लेख्नुपर्ने हुन्छ। के अब आशंकित व्यक्ति वा संस्था विरुद्ध अपराध गरेपछि मात्र प्रमाण जुटाउन हिँड्ने हो? मुलुकको चौथो अङ्ग भनिएको संचार जगतलाई यस ऐनले निराश बनाएको छ। त्यसैले यो ऐनले अपराध घटाउने भन्दा पनि बढाउने भविष्यवाणी गर्न सकिन्छ।
खास गरी अनुसन्धानमूलक पत्रकारितामा जुन किसिमको एउटा हिडन तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू युज गरिने, कन्फिडेन्सियल सोर्सहरू मार्फत अथवा चाहिँ पहिचान नखुलिकन सोर्सहरूसँग चाहिँ सत्य खोज्ने जुन पत्रकारिताका स्किलहरू छन्, त्यो किनभने सत्यको अन्वेषण गर्नको लागि हो, प्रमाणहरू सङ्कलन गर्नको लागि हो। त्यो कुराको लागि चाहिँ एउटा गैरकानुनी काम, भ्रष्टाचारजन्य कुरा अथवा चाहिँ अन्याय भइरहेका कुराहरूलाई खोतल्नको लागि पत्रकारले त्यो स्किलहरूको प्रयोग गर्छ र त्यसलाई इथिकलै मानिन्छ, त्यो अनैतिक होइन। त्यो ढङ्गले काम गर्दाखेरि चाहिँ उसले अपराध गरिरहेको हुँदैन। त्यसैले ऊ कुन उद्देश्यले काम गर्दैछ भन्ने हुन्छ। एउटा व्यक्तिले कसैको गोपनीयतामाथि सिधा अतिक्रमण गर्दैछ कि कुनै सत्यलाई उजागर गर्न, यो खास गरी सार्वजनिक निकायहरू र सार्वजनिक व्यक्तित्वको हकमा यो आकर्षित हुन्छ, एउटा सामान्य नागरिकको हकमा होइन। र सञ्चार माध्यमले या पत्रकारहरूले चाहिँ जहिले पनि एउटा सार्वजनिक निकायको अथवा सार्वजनिक पदाधिकारीहरूको बारेमा खोजी गर्ने हो।
र त्यो खोजी गर्नका लागि उनीहरूलाई निरुत्साहित गर्ने किसिमले ऐनहरू, कानुनी व्यवस्थाहरू भयो भने सार्वजनिक पदमा भएका अथवा सार्वजनिक निकाय भनेको जहिले पनि पावर प्रयोग गर्न सक्ने निकायहरू हो र उनीहरूले चाहिँ राज्यका पावर शक्तिहरू भनौँ न, पुलिस भयो, अरू निकायहरूलाई दुरुपयोग गर्न सक्छन्। त्यसैले त्यो अलिकति अनुसन्धानमूलक पत्रकारितालाई यसले निरुत्साहित गर्ने खतरा रहन्छ, जुन चिन्ताजनक हो। तर यो देवानी संहितामा भइदिएको भए एउटा पत्रकारले त्यो कुरालाई सहज रूपमा अदालतको सामु सामना गर्न सक्थ्यो। तर फौजदारी कानुनमा भएकोले के हुन्छ त भन्दा फौजदारी कानुनमा त पहिल्यै प्रहरीले पक्रेर अनुसन्धान सुरु गर्छ, गिरफ्तार गर्छ। त्यसैले यो फौजदारी कानुनमा यस किसिमको कुराहरू राख्दाखेरि पत्रकारितालाई चाहिँ धेरै नै भोलि सेल्फ सेन्सरसिपमा लाने खतरा चाहिँ देख्दछु।
ऐन कार्यान्वयनमा आएसँगै अनियमितता गर्ने व्यक्तिले आफू विरुद्ध बोल्ने सञ्चार माध्यम विरुद्धकै मुद्दा हाल्न सक्छ। अदालतमा विचाराधीन भ्रष्टाचारीको मुद्दा निकै लामो समयपछि प्रमाणित भयो भने के गर्ने? यसमा कुनै स्पष्ट व्यवस्था नभएकाले यस ऐनले भ्रष्ट र आर्थिक अपराधीको संरक्षण गर्ने सम्भावना छ। हो, यो ऐन अक्षरशः कार्यान्वयनमा आए स्वतन्त्र सञ्चार माध्यमको अस्तित्व समाप्त हुन सक्ने खतरा देखिन्छ। त्यसैले अब अदालत तथा कार्यान्वयन पक्षले यो ऐनलाई कसरी लिन्छ, सुरक्षा निकायले यस्तो उल्झनमा कसरी निर्णय लिन्छ, सञ्चार माध्यमले अब आशंकित आर्थिक अपराधी र भ्रष्टाचारीका समाचार के र कुन अपराधमा र कसरी प्रकाशन गर्ने हुन् भन्ने कुरा चर्चाको विषय बनेको छ। हो, हरेक कुरामा व्यवस्थित प्रणालीबाट चल्ने ठाउँमा भएको भए मुलुकी ऐनमा भएका संशोधन र नयाँ व्यवस्था ठिक हुने थिए। अहिले पनि कैयौँ व्यवस्थाहरू स्वागत योग्य नै छन्, तर गाली बेइज्जतीको सवालमा ऐनले जसरी व्यक्तिको बचाउ गर्ने प्रावधान ल्याएको छ, त्यसले गलत गर्नेहरूलाई प्रोत्साहित गरिरहेको छ भन्नेमा कुनै शङ्का छैन। त्यसैले ऐनको व्यवस्था र सम्भावित प्रभावबारे संवेदनशील हुन आवश्यक देखिन्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।